नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मिहिनेत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay.
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। यो मान्छेलाई रुगाखोकी लाग्छ भन्थ्यो नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैलाई? खोइ आन्सर दिनु भएन नि त। Thank you so much. First of all, हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुभइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक यात्रापछि सामाजिक यात्रा सँगसँगै चलचित्र यात्राबाट उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै
अलिकति समय पाउँछ।
भन्ने भन्ने कुराहरू मोटामोटी सकिएका छन्। तपाईँहरू यहाँसम्म आइदिनु भयो, पत्रकार साथीहरूप्रति म विशेष आभार छु। चलचित्र निर्माता सङ्घका अध्यक्ष, चलचित्र पत्रकार सङ्घका अध्यक्ष लगायत मेरो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्णको दिनबाट हामीले हाम्रो लगभग स्क्रिप्टदेखि भन्ने हो भने झन्डै झन्डै 1.5 वर्षको हाम्रो मेहनतलाई तपाईँहरू सामु लिएर आउँदैछौँ। अहिले 2 बज्यो। यति बेला युट्युब ओएसआर डिजिटलबाट हाम्रो टिजर सार्वजनिक भएको छ। तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ सहयोगको लागि पुनः एकपटक मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो साथ, यो सहयोग सधैँभरि रहोस्। धन्यवाद।
र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिड हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ, दर्शकमाझ आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा। Thank you.
दिपाश्री निरौलाले उहाँको चर्चा गरेर गइसक्नु भएको छ। अब यात्राका बारेमा निर्देशकले भन्दा बढी अरू कसैले पनि भन्न सक्दैन चलचित्रको बारेमा, त्यसैले अब निर्देशकले चलचित्र यात्रालाई प्रश्न।
यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन चाहिँ भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। जो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न सकौँ विदेशमा, त्यो हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ। र thank you so much. मेरो छोटो मन्तव्य।
कलाकारका रूपमा हुनुहुन्छ अङ्कित सङ्ग्रौला हुनुहुन्छ भने आइदिनु होला। यसै गरी हुनुहुन्छ अर्का कलाकार एन्जेल राई, उहाँ पनि बाल कलाकार नै हुनुहुन्छ र सँगसँगै हुनुहुन्छ अमितेश शाह अनि प्रकाश अधिकारी। नाम लिएका व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। बिन्दा खतिवडा, कलाकार बिन्दा खतिवडा, मैले नाम लिन छुटाएको छु, माफी चाहन्छु, उहाँ पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला बिन्दा खतिवडाजी। र कलाकारहरूको यो नामाकरण पश्चात म यतिखेर बोलाउँदैछु अब लेखकका रूपमा सम्राट शाक्य हामी माझमा हुनुहुन्छ, सँगसँगै अर्का लेखक हुनुहुन्छ आशिष रेग्मीज्यू। आशिष रेग्मी हुनुहुन्छ भने अगाडि आइदिनु होला। यस्तै कलाकार प्रकाश अधिकारीज्यू पनि हामी माझमा हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रण गर्छु। प्रकाश अधिकारी कलाकार कृपया अगाडि आइदिनु होला।
लाइट कस्तो बालेको। सलिन यता यता।
त्यो फ्लेक्स यता पार्दै हुन्छ बाबु, त्यो फ्लेक्स यता पार त।
म एकपल्ट सबैले यता ल।
यता पारेर अलि यता आउनु न, अलि यता आउनु।
अलि पछाडि जाउँ न त।
तिमी नै अगाडि छौ, तँभन्दा अगाडि त मभन्दा आएको हो।
अलि पछाडि पछाडि
पछाडि पछाडि पछाडि। अलि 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 पछाडि पछाडि। सलिन यता ल, सलिन तिम्रो हात।